सो अलवेज भी बनाउँदाखेरि नाइसली यो आउटर एज यसको बिचमा चाहिँ लाइक यो इङ्ग्लिसको यो भी बनाउने, लाइक this one, right? इङ्ग्लिसको भी देख्यो। अब यो टप ह्यान्डको भी पनि एउटै लाइन, दुईटा भी अलमोस्ट वान लाइन र both hand close and together। दुईटा हात क्लोज हुनु पर्यो र नजिक हुनु पर्यो, यति ग्याप हुनु भएन। वाइ? यसो गरेर के हुन्छ थाहा छ कि? हँ? के हुन सक्छ? ग्रिप राम्रो हुन्छ। ओके, के हुन सक्छ बेटर?
लेगमा हान्न सजिलो हुन्छ।
हँ?
लेगमा हान्न सजिलो हुन्छ।
लेगमा हान्न सजिलो हुन्छ। ओके, सो सिम्पल थिङ मैले के भने, आउटर एज र स्लाइसको बिचमा इङ्ग्लिसको भी बनाउने format, English V look like this। यस्तो गरेको छैन मैले, ओ बनाएको छैन, V look, this is V, right? सबलाई हेऱ्यो भी पनि सेम, एउटै दुईटा भी एउटै लाइनमा हुनु पर्यो। दुईटा भी एउटै लाइनमा छ, स्ट्रङ राख्ने, माथि माथि के गर्ने, स्ट्रङ राख्ने, बटम एन्ड चाहिँ रिल्याक्स लाइक this. तिमीहरूले धेरै धेरैले यसरी ब्याट समात्छ, राइट? मैले हेरेको थिएँ। No, simple way, like bat this grip, this grip, clear? दुईटा हात क्लोज किन राख्ने भने is power जेनेरेटको लागि। तिमीहरूले एक हात यति टाढा यति हात पावर पनि लेस हुन्छ, पावर लेस जान्छ है। सो सिम्पल ग्रिप बुझ्यो? कसरी पक्र्ने, कसरी पक्र्ने, कसरी पक्र्ने? Right, very nice, good. तिमी बसिसक्यो, उठेछौ? Right, very nice. ल, भेरी गुड है। अब बिर्सिने होइन। Middle stump, leg stump, right? Same thing त्यता हुन्छ। सो हामीले गार्ड लिन्छौँ, अम्पायरलाई भन्छु नि गार्ड किरा, मलाई चाहिँ लेग स्टम्प चाहियो। ओके, सो लेग स्टम्प लिँदैन, गार्ड लिए, प्रपरली गार्ड लिने, सेट त्यहाँ मार्क राख्ने। सो why guard किन लिन्छ? विकेट सेक्न। ओके, गार्ड किन लिन्छौँ हामी? ओके, एलबिडब्लुसँग बस्न। अरू कसैले भन? यो लेग स्टम्प भेट्नु लाग्छ, त्यो चाहिँ आफूले गार्ड लिने, सिम्पल थिङ। तपाईँहरूको हिसाबले ठिक छ, विकेटलाई छेक्ने कुरा गर्यो, विकेटलाई छेक्ने होइन, लेन्थ लाइन भेरी इम्पोर्टेन्ट छ। म कहाँनिर छु, कुन लाइनमा छु भन्ने कुरा थाहा पाउनु पऱ्यो है। ओके, अब स्टान्सको कुरा गरौँ। स्टान्स सिम्पल सिम्पल के छ भने यो कपिङ क्रिज छ, या तपाईँ कपिङ क्रिजभित्र बस्नुहोस्, तर यो चाहिँ दुइटै टो अलवेज प्यारलल हुनु पऱ्यो। सबभन्दा पहिला के हुनु पऱ्यो? प्यारलल हुनु पऱ्यो, not like यो चार्ली होइन, दुइटै टो प्यारलल हुनु पऱ्यो। अनि यो दुइटाको बिचको डिस्टेन्स कति हुनु पऱ्यो? एबभ the तपाईँको सोल्डर जति। त्योभन्दा ठुलो गर्नु सक्छ, तर धेरै ठुलो गऱ्यो भने के हुन्छ? धेरै ठुलो गऱ्यो भने के हुन्छ भन्नुहोस् त?
हान्न सकिन्न।
हान्न सकिन्न, भेरी गुड। अरू? ब्यालेन्स हुँदैन हो, भेरी नाइस, भेरी स्मार्ट छ तिमीहरू यार, एकदम भेरी नाइस, स्मार्ट। अरू ल भन, गर्ल्सबाट के हुनसक्छ भन। म नर्मली यो छु, राइट? म यति गएपछि के हुनसक्छ? Good, nice nice. के नाम तिम्रो? रितिका थापा। एउटा थापा रहेछ, रितिका, भेरी नाइस। सो सिम्पल के छ भने चाहिँ फर्स्ट दुईटा टो के हुनु पर्यो? प्यारलल हुनु पर्यो। दुईटाको distance above the shoulder height, shoulder बराबर डिस्टेन्स हुनु पर्यो। अलिकता कम्फर्टेबल लाग्छ, is okay, तपाईँले जस्तो कम्फर्टेबल लाग्छ। अनि त्यसपछि स्लाइटली नि ब्यान्ड गर्ने हो, तर तपाईँको वेट चाहिँ दुईटा खुट्टामा इक्वल हुनुपर्छ। दुईटा खुट्टामा ब्यालेन्स के हुनुपर्छ? इक्वल। एक खुट्टामा यस्तो र यस्तो होइन, डिस्को होइन, दुईटा खुट्टामा इक्वल प्रेसर हुनु पर्यो। र वेट कहाँ हुनु पर्यो? Slightly ball of the feet। Ball of the feet भनेको लुक्स यो बल अफ the fit हुन्छ नि, यहाँ स्लाइटली वेट अगाडि हुनु पर्यो, पछाडि हिलमा होइन। हिलमा पछाडि वेट जान साथमा मेरो ब्यालेन्स पछाडि हुन्छ, म खेल्न प्रपरली म जान सक्दैन बलको माथि। सो सिम्पल थिङ के भने मैले बोथ the टो, दुईटा टो प्यारलल हुनु पर्यो, दुईटा खुट्टाको डिस्टेन्स बराबर मेरो सोल्डर बराबर हुनु पर्यो।
मेरो बडीको वेट दुईटा खुट्टामा इक्वल प्रेसर हुनु पर्यो, वेट स्लाइटली फरवर्ड है। अब यो त्यो भयो। अब चाहिँ हेड पोजिसन स्टिल हुनु पर्यो, आइज लेभल हुनु पर्यो। अनि यो ब्याटको टो छ, तपाईँले कम्फर्टेबली यहाँ राख्नु सक्नुहुन्छ, गुड, यहाँ राख्नुहुन्छ भने चाहिँ गुड, तर बडी अगाडि हुनु भएन। जस्ट मेरो सोल्डर, मेरो चिन चाहिँ सोल्डर बराबर हुनु पर्यो, लाइक this है। अलवेज मेरो यो लाइक this हुनु पर्यो। क्लियर? म स्टान्समा बसेँ, लाइक यो हुनु पर्यो, यो हुनु भएन। मेरो सोल्डर कहाँ गयो? That's so रङ, जज गर्नु मलाई गाह्रो होला। सो अलवेज यो हुनु पर्यो। क्लियर? अलवेज हेड, सोल्डर र टो बलको लाइनमा अलवेज हुनु पर्यो खेल्दाखेरि। यो स्टान्स बुझ्नुभयो तपाईँले? सबैले गर्नु सक्नुहुन्छ? अहिले बाहिर गर्ने हो है। फेरि अगेन बोथ the टो यो प्यारलल है। डिस्टेन्स कति हुनु पर्यो? सोल्डर बराबर हुनु पर्यो। वेट दुईटा खुट्टामा इक्वल हुनु पर्यो। स्लाइटली वेट कहाँ हुनु पर्यो? बल अफ टोमा होइन, not to. To भनेको लाइक this to यसरी खेल्छ, बल अफ the फिटमा, right, slightly ball of the feet. अनि हेड चाहिँ स्टिल, आइज लेभल, ब्याटको टो कहाँ हुनु पर्यो? इफ तिमीलाई कम्फर्टेबल यहाँ लाग्छ भने चाहिँ बिचमा हुनुपर्छ, अदरवाइज राइट फुटको जस्ट बिहाइन्ड। अनि ह्यान्डल अलवेज रेस्ट यो front thigh. That's a simple thing, right? यो दुईवटा कुरा भयो। अब now ब्याकलिफ्ट भेरी इम्पोर्टेन्ट। यो सबै कुरा किन, जतिखेर मैले डेलिभरी स्टार्टमा मैले जम्प गर्छ नि, हो, now then I am ready. अब यसलाई इनिसियल पोजिसनमा लिएर जान सक्छ भने चाहिँ अलवेज, तर ब्याट लिफ्ट गर्दाखेरि अलवेज टप ह्यान्डले उठाउने हो ब्याटलाई, not like this, like this होइन। यो ब्याटलाई मैले यहाँ थियो या यहाँ थियो, सो ब्याटलाई मैले लिफ्ट गरेँ लाइक this. अलवेज ब्याट उठाउँदाखेरि मैले फर्स्ट स्लिपबाट ब्याट उठाउने हो, like not here above the stump side. यो स्टम्प छ, सो नाइस मैले ब्याट उठाएँ, लिफ्ट गरेँ लाइक this. अब यसलाई चाहिँ स्लाइटली यसलाई गरेँ। अब रिस्ट कक गर्दा चाहिँ मेरो ब्याटको फेस ओपन कहाँ भयो? पोइन्टतिर भयो। लुक लाइक रिस्ट कक गरेँ, जस्ट बटम एन्ड, यसलाई स्लाइड डाउन भन्छु। यहाँ गयो, लक ब्याट यो है। सेम थिङ गर। यो उठाएँ मैले, तिमीहरूले सबै यसरी समातेको हुन्छ न, मैले अघि पनि हेरेको थिएँ। सो नाइस लिफ्ट मैले, तब यो ब्याटको लाइक this slide down, यसलाई भन्छ स्लाइड डाउन। यसरी राख्ने। पेन कसरी समात्छ? लाइक this. यो गर्न सकेन भने पनि नाइसली यस लाइक this. यो पोजिसनमा बस्नु, लाइक राइट, इजी हुन्छ तिमीहरू, किन यो गर्दाखेरि तिमीहरूको ब्याटको डाउन स्विङ आउन टाइम लाग्छ। सो नाइस यो आयो, डाउन स्विङ स्टार्ट। क्लियर? अब यसमा एक कुरा मैले एड गरिदिन्छु। एड के भने इनिसियल पोजिसन। इनिसियल पोजिसन आजभोलि एभ्री ब्याट्सम्यानले गर्छ, त्यो जस्ट आफूलाई रेडी बनाएको स्टार्टिङमा। तिमीहरूले फाइट लडेछ? लडेछ कि छैन? लडेको छैन? कसरी लडेको छैन? बलरले चाहिँ स्टार्ट 1 2 जम्प गर्यो, इनिसियल पोजिसन भन्छु म यसलाई। यो पोजिसन गर्नु पऱ्यो, म रेडी भएँ अब हान्नको लागि। बल त्यहाँ आयो, हिट, त्यहाँ आयो, हिट, अगाडि आयो, हिट। सिम्पल थिङ, क्लियर हो? त्यसलाई इनिसियल पोजिसन भन्छ। सो नाइस आयो, यसलाई क्रस धेरै जाने होइन, सिम्पल। क्लियर? ब्याकलिफ्टको क्लियर कुरा भयो। ब्याकलिफ्ट फेरि भनौँ एकचोटि। ब्याकलिफ्ट उठाउँदाखेरि अलवेज टप एन्डले उठाउने हो। नट अगाडि देखाउ न, लुक लाइक कसरी समात्ने त्यो हेर, ग्रिप। ओ वेट वेट, मलाई हेऱ्यो, look sir, okay, like B B, this is grip. यतिको होल्ड गरेर मेरो बडीको पोर्सन के छ के यो चाहिँ उता अगाडि देखाउने फ्रन्टमा। Okay good. तिमीहरू कति स्मार्ट भन्ने कुरा यहाँबाट थाहा हुन्छ। के न ब्याकलिफ्ट। अब त्यो बलको लाइनमा अलवेज मैले के भने, जब एयरमा बल छुट्यो, सो मलाई यति एन्टिसिपेट हुन्छ कि बल यहाँ आउने भने चाहिँ head and shoulder and toe म बलको लाइनमा लिएर छु लाइक this. यो पोजिसन त्यतिखेर मेरो हिल लेन्थ फर्स्ट हुनु पऱ्यो। अलवेज बललाई इनसाइड the line लिनु पऱ्यो, लाइक यसलाई स्लाइटली पुस, अलवेज क्लोज राख्ने हो बडीलाई। सो नाइस वान। अब यो भइसकेपछि अब नाउ मैले वेट ट्रान्सफर गर्छु back foot to front foot. मेरो यो जान्छ नाइसली, अनि ब्याटको इम्प्याक्ट अलवेज मैले तल लिएर गएँ। मेरो body weight back foot to front foot आयो, वेट ट्रान्सफर भयो।
बलको मुनि, आँखाको मुनि मैले बललाई पिक गरेँ, स्ट्रेट हाने लाइक this. अनि जहाँ जान्छ, मेरो ब्याटको फेस चाहिँ अलवेज यस्तो हुनु पऱ्यो। मैले यहाँ हाने, तर ब्याट यता गएपछि इज रङ है। भन्छ यसलाई। अब आउट स्विङ र इन स्विङको ग्रिप गर्ने। अब बाहिर निकाल्छु। अब राइट ह्यान्डर बलरले राइट ह्यान्डर ब्याट्सम्यानलाई आफ्टर पिचिङ भनौँ, एयरमा बाहिर निक्लिन्छ, त्यसलाई आउट स्विङ भन्छ। सो सिम्पल थिङ, यो ग्रिप भयो, सिम्पल ग्रिप थियो। अब यो बलको डाइरेक्सन खालि चेन्ज गर्ने, लाइक this, त्यसलाई स्लिपतिर लिएर जाने। This is the out swing, बाहिर निकाल्ने बल। बल ट्राभल यसरी गर्छ बाहिर है। सिम्पल बलको पछाडि ब्रस गर्ने always, first finger, second finger सिममाथि, थम तल, फर्स्ट सिमतिर, लाइक this है। यो चाहिँ तपाईँको आउट स्विङ ग्रिप हो। के हो यो? यस। पाम पनि हेर, मेरो फर्स्ट स्लिपतिर छ। This is the first स्लिपतिर। अब इन स्विङ, भित्र, आफ्टर पिचिङ भित्र जाने। Yes, so same grip, बलको direction change like this, fine लेगतिर राख्ने। यो सिमको पोजिसन कहाँ थियो? यहाँ। पहिला सिधा थियो, अब कहाँ? यहाँ हुन्छ फाइन लेग। अनि बललाई पछाडि नाइसली यो रिस्ट पोजिसन पनि सिधा उतातिर पुस गर्ने हो। This is grip, out स्विङको grip, simple grip first. अब थाहा छ नि, सेम यसमा पनि हो। जस्तो क्लब हुक गरेँ मैले, सो नाइस पिक गरेँ, so nice, this is one, त्यो पिक गरेँ। इस पोजिसन मेरो बेस धेरै स्ट्रङ भयो म यहाँ स्ट्रङ भएँ। यसले power generate, more power generate हुन्छ। अब यो नन बलिङ आर्म टार्गेटतिर हुनु पऱ्यो, हेड टार्गेटतिर, मेरो टो चाहिँ टार्गेटतिर। अब यो मेरो shoulder, above the shoulder height, अनि मैले यसलाई चाहिँ माथिबाट रिस्ट कक हुन्छ, then मैले थ्रो हान्छु लाइक this. अनि फिनिसिङ मेरो चाहिँ अपोजिट ह्यान्डतिर हुन्छ, राइट? बुझ्यो?
Yes.
हो। सो जस्तो ब्लक भएर गिर्ने चान्सेस हुन्छ। अलवेज तिम्रो जुन स्ट्रङ ह्यान्ड हुन्छ, त्यहाँनिर चाहिँ हुन्छ। स्ट्रङ भनेको तिमी राइट ह्यान्डर छ भने चाहिँ राइट लेगतिर पिक गर्ने हो, like go and right near यहाँनिर पिक गर्ने हो, not like this. यो इन्जुरी हुन्छ, गिरिहाल्छ। Lefty, yes, left hander always यहाँ, right hander, yes, then throw. Clear? Overall finish, guys. Any question? Right, यहाँ मार्क बनाऊ है। सो अलवेज तिम्रो यो हात यसको अगाडि गएपछि के हुन्छ? नो बल हुन्छ, राइट? सो अलवेज तिम्रो यो लेफ्ट फुट छ, सो अलवेज तिम्रो चाहिँ राइट यसको बिचमा राख, अलवेज अफ स्टम्पको लाइनमा, राइट? सो यो कम्फर्टेबल, दुईवटा टो प्यारल हुनु पऱ्यो अलवेज। तिमीलाई अलवेज कम्फर्टेबल कस्तो हुन्छ? यो कम्फर्टेबल हुन्छ? हुँदैन। सो अलवेज यो पोजिसन तिमी कम्फर्टेबल भयो। नाइस सिट, पहिला नाइसली सिट है। सिट गइसकेपछि नाइसली यो बलमाथि फिटमाथि ओपन, अलिकति तिम्रो वेट हुनु पऱ्यो। यसरी होइन, धेरै बेर बस्न सक्दैन, लाइक this. यो टो स्लाइटली बाहिर राखे पनि हुन्छ। सो नाइस यहाँ हुनु पऱ्यो गेट, तिम्रो ग्लोभ्स ग्राउन्ड बाहिर, यसको बलिङ क्रिजको बाहिर। सो हेड स्टिल, लाइक यसको भित्र कोच यसरी टच गर्ने होइन। सो नाइस फ्रन्टमा, लाइक अहिले म न्यू किसिमको आएको छ, जेड पोजिसन भन्छु। सो अलवेज यो like this is Z position, यो पोजिसनमा। आजभोलि विकेट किपर तल बस्दैन, धेरै कम बस्छ। सो नाइसली यो पोजिसनमा बस्छ। सो हेड स्टिल हुन्छ, आइस लेभल, यो जेड पोजिसनमा हुनु पऱ्यो, eyes front, nice gather, nice gather, simple and then hit, nice gather and sim leg. यो भयो। अब लेग स्टम्पमा जाँदाखेरि पनि सेम लाइक यहाँ बल गेदर गऱ्यो एन्ड टच। गरेर।